ल, यो चाहिँ येल्लो चामल र मैले पनि पहिलोचोटि पकाएर खाँदैछु। ल, यो मासुलाई चाहिँ मैले मजाले सधैँ जस्तै मजाले दुई डाँडी गरेको छु, सफा गरेको छु। र यतापट्टि चाहिँ प्याज कटिँदैछ यो ग्रेभीको लागि। र अब यो मासुलाई पनि म यहीँसँगै लगाउनेछु। ल, अब चाहिँ यसलाई चाहिँ मजाले फ्राई गर्नेछौँ। अनि केही समयपछि चाहिँ मसला लगाएर चाहिँ 1 घन्टा जति चाहिँ मजाले पकाउनु पऱ्यो। टक्क लगाएर चाहिँ मजाले, त्यसपछि चाहिँ मजाको ग्रेभी हुन्छ। ल, अब चाहिँ फेरि अदुवा लसुन चाहिँ यहाँ पिसेर रेडी गरिसकेको छु। अदुवा, लसुन अनि जिरा, त्यही भएर चाहिँ अलिकति कालो कालो देखिरहेको छ। ल, अब चाहिँ थोरै मसला पऱ्यो, बेसार सेसार। अनि यसमा नुन चाहिँ मैले अघि नै हालिसकेको छु। र अब तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यो मटनलाई चाहिँ अब अलिकति लामो पकाउनुपर्छ, त्यसपछि चाहिँ मजाको ग्रेभी हुन्छ। र यो मटनलाई अब 1 घन्टा जति मजाले पकाउनेछौँ, त्यसपछि चाहिँ फेरि यहाँहरूलाई पूर्ण रूपमा देखाउनेछौँ है त। मेरो मटन करी चाहिँ रेडी भइसक्यो। मैले लगभग 1 घन्टा जस्तो पकाएँ, एकदम मजाको ग्रेभी भएको छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। आहा, एकदम टेस्टी, झकास भएको छ, झकास। ल हेर्नुहोस्। नमस्ते, प्रसिद्धले फ्याँकुला स्याहारो जोजोलोपा छ्याछ्यालो यहाँहरू सम्पूर्ण मित्रहरूलाई शेर्पा भ्लग 138मा चाहिँ स्वागत छ।
नमस्ते। हामी तिनजनाको स्वागत छ भनौँ न।
सम्पूर्ण त्यही त, शेर्पा भ्लग 138मा हामी तिनजनाबाट पनि स्वागत छ यहाँहरूलाई।
स्वागत छ प्लस नमस्कार छ।
अनि हामीले चाहिँ आज त्यो येल्लो चामल लिएर आएको छौँ र हामीले पनि यो
तर फर्स्ट टाइम खाएको यो, देखेको पनि फर्स्ट टाइम, खाएको पनि फर्स्ट टाइम।
फर्स्ट टाइम।
यिनीहरूलाई फेरि सँगसँगै बोल्नुपर्छ भनेर नभन्नु होला।
बोल्नु त
अलिक सपोर्ट गरिदिएको मैले। फर्स्ट टाइम खाएको के, यस्तो हुँदो रहेछ, थाहा छैन यो चाहिँ।
त्यही त।
ए, यस्तो खालको हुँदो रहेछ, थाहा छैन यस्तो कस्तो हुँदो रहेछ, ट्राई चाहिँ गरेर हेरौँ न भनेर। छोटो छोटो हुँदो रहेछ। अलिक अब
तर येल्लो भनेर पुरा येल्लो चाहिँ नहुँदो रहेछ, होइन?
तर होइन, नाङ्गो आँखाले हेर्ने भने चाहिँ येल्लो नै रहेछ, नाङ्गो आँखाले हेर्नु पऱ्यो भने चाहिँ। तर जब पाकिसकेपछि चाहिँ यतिको डिफ्रेन्स हुँदो रहेछ यसको कलर।
काँचो चामल चाहिँ।
खाँदा मिठो भने त त्यो सिमाको झ्याक्ने त होइन, कति आनन्द हुन्छ र त। लु, अनि यो चाहिँ उहाँज्यूले बनाउनु भएको, आज उहाँजी, मजी, सबैजना जीजीले चाहिँ यो खाने।
लामकोडी।
दामी।
Mutton curry.
Mutton curry. भुत्ने तरिका। लु खानुहोस् त, खानु जिजु।
लिनुहोस्।
लु, से।
लिइहाल्नु।
ल, यो चाहिँ कोक उयो चाहिँ यो मटनमा अलिक चिल्लो चिल्लो हुन्छ नि त। अनि कोक पनि यसो तन्काइदिइहाल्नु, घाँटी ठाडो बनाएर भनेर कोक पनि त्यसै दिइहालेको ल।
काट्छ भन्ने एउटा भनाइ पनि छ, होइन? सायद हुन
समटाइम कहिले कहिले, सधैँ त खानु राम्रो पनि हुँदैन हेल्थको लागि भन्छन्। अब फेरि ल, ओके, या।
ल।
ल, ल, ल। म त अलिक धेरै लगाइरहेको छु अहिले, फेरि खानु हतार पऱ्यो होला यहाँ। भ्याउँदिनँ म त, कोक त मेरो त अत्यन्तै फेभरेट हो।
ल, यहाँहरू खाँदै हुनुहुन्छ भने हामीसँगै हेरेर चाहिँ, भिडियो हेरेर खाएर चाहिँ इन्जोय र यदि खानुभएको छैन भने पनि पकाएर खान सक्नुहुन्छ यहाँहरूले, होइन?
इन्जोय गर्नुहोस्। सँगसँगै खाउँला।
त्यही त। अनि त्यही भएर चाहिँ हामी चाहिँ सुरु गरौँ।
लु, खाऊँ न। खानु।
ल, लिउँ।
से, से, से।
लिनुहोस्।
से। अहो, से, से त से, से। अङ्गुर लिएर राख्छु भने त अङ्गुर त कतातिर बसिगयो। फर्स्टमा त कोक पो खाइहाल्छु, तन्काइहाल्नु पऱ्यो कोक चाहिँ। ल।
चिल्लो पहिले फाल्ने हो।
आसो, सु। ए।
के चाहिँ? स्पुन, यहाँ चुजोले स्पुन भन्छ नि त। ल।
वाउ। जाडो भयो भने कोकमा चाहिँ साह्रो आनन्द चाहिँ लिन्छ। मिठो भएछ। वाउ। कहिले कहिले यसो। ल।
ल, लिउँ।
ल, त म त चम्ची चम्ची एक दुईचोटि चाहिँ यसो चम्चीले हालिदिन्छु, चोपाल्छु ल। किनभने समाउन सक्ने स्थिति छैन है। यो खसीको चाहिँ नमन पर्ने चाहिँ यही हो कि चिल्लो आउने कि, तेल कम्ती लाउँदा पनि चिल्लो आउने कि, नमन पर्ने वस्तु चाहिँ यही हो। अनि च्याप्पै टाँसिने थाल बटुकातिर, तातो पानी धुँदा पनि नजाने है। अब कहिले कहिले खानु मनपर्छ त के गर्ने फेरि।
मौसम चिसो छ, त्यही हो।
हो, खर्सानी खाइन्थ्यो होला, अब खर्सानी पनि छैन, कतातिर थाहा छैन। ल, सु खाने थिएँ। ल।
तर यो चामल चाहिँ राम्रो हुन्छ है।
चम्चीले खानुहुन्छ अप्ठ्यारो होला नि, उसले हातै खाइसक्यो। सजिलो हुँदैन नि त। चुचु खाना पनि देख्नु छोडिसकेको छ कतातिर।
राम्रो छ।
तर साह्रै मिठो भएछ।
हो, मिठो हुँदैछ?
मिठो, मिठो हुन्छ।
हो। यो खसीमा चाहिँ ह्याकुला भएको यस्तो मनपर्छ, मनपर्छ है। तर ओइल धेरै भने आउने क्या, लुतु तुतु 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 पऱ्यो। हुन्छ, ओके, ओके। ल। एचो अनि एचो गर्नुपर्छ नि त नि हो। ल। अब तिनजना बसेपछि चाहिँ अलिकति स्क्रिनमा अलिक कम हुँदो रहेछ।
लु, अब चाहिँ खाउँदा सम्कीसँग। आता त प्रभु, तातो।
मिठो नै हुन्छ है।
मिठो हुन्छ है। दामी।
ठिक छ।
या। खसी मासु त कस्तो दामी भएछ हौ।
मजाले पाक्यो।
ग्रेभी मजाले पाकेछ। पाक्नु नगयोस् क्या त, 4 घन्टा खेलाइ खेलाइ बनाउने, अनि बिजुलीको बिल त पारीभित्र पुगिसक्यो होला।
बिल्कुल।
यो कुकरमा गाल्यो भने अचानक किन पिलित्तै भइजान्छ। कुकरमा गाल्यो भने त 15-20 मिनट पाकिहाल्ने हो नि यो। किटको भाँडा बिस्तारै पकाएको।
एकदम टेस्ट आउनु है।
लैजानु ठिकै हुँदो रहेछ यो।
राम्रै हुँदैछ। हामीले अब फर्स्ट टाइम खाइहेरेको। सुनेको थिएँ।
कहिलेको चाखेर हेरौँ, मैले सुनेको छैन।
येल्लो चामल, येल्लो चामल भनेर कस्तो चाहिँ हुँदछ येल्लो चामल भनेर आज चाहिँ टेस्ट गरियो। यो राम्रै हुँदैछ।
मलाई थाहा छैन। सुनेको छैन।
मैले चाहिँ सुनेको। अनि मासी चामल होइन? मासी चामल चाहिँ सुन्यो। त्यो पनि सुन्यो।
मासी चामल पनि त्यो नेताहरूको कन्ट्रोभर्सी आउँदा सुनेको थाहा पाएको।
त्यही भएर हो।
खालि लगाइदिउँ न।
ठिक छ।
म लगाइदिन्छु, हजुर लगाउनु हुन्छ। हजुर लगाउनु भयो।
म यस्तो गरेर हाल्छु।
सबै? ल, पर्खिनु, म लगाइदिन्छु ल। लाउनु, सबै लाउनु, सबै। सबै लाउनु। अर्को ल्याउँछु नि म किचनबाट। हो, अब सजिलो हुन्छ। ल।
धन्यवाद।
ल, ल। ल।
काँक्रा पनि सुरु गरिहाल्नु।
तर मिठो भएछ।
मिठो भयो। यसलाई म यता राख्छु, अहिले तपाईँलाई चाहियो भने माग्नु है, यहाँ, यहाँ। यहाँनिर। अनि यसरी ल। फेरि कमेन्टमा भन्नुहुन्छ, तपाईँले खाएको त अलिकति मात्रै देखेँ भनेर भन्नुहुन्छ कि, त्यही भएर।
फेरि दाजुले चाहिँ किन हेला गरेको भन्नुहुन्छ।
खानु हतार हुन्छ र कता कता मिलो मिलो थाहा हुँदैन। वाउ। ल, यसलाई पनि साइडमा राखेर अब यसलाई पनि यता लगाइदिन्छु म पनि, किन खाना अलिक धेरै थियो त।
साइडमा हो।
फेरि मासु थोरै तिनीहरूले अघाउँदैन, ज्याममै हो। अनि त्यस पछाडि यसलाई पनि यताको साइडमा राख्यो एकछिन दूर। सानोको खाना पनि यति छ है भन्नु पऱ्यो। ल।
यो
पाइन्ट राइस मिठो हुन्छ।
राम्रो हुन्छ। मासी चामल खानुपर्छ ज्यूले। मासी चामल होइन, मासी चामल के?
म थाहा छैन।
खानुपर्छ।
मैले देखेको छैन।
ए, मैले
देखेको छैन? देख्नु भएको छैन?
हामीले पनि सुनेको मात्र हो। हाम्रो तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्ड र अनि केपी ओली बाजेज्यूले चाहिँ गोकुल बास्कोटा दाइको घरमा चाहिँ बोलाएर चाहिँ मासी चामल खानुभएको छ। त्यही भएर चाहिँ पुरै हल्ला थियो। अनि त्यही भएर चाहिँ हामीले पनि त्यहाँबाट सुनेको थियौँ। तर खाएको चाहिँ छैन।
पाउँछ यहाँ पनि
खाएको चाहिँ छैन कि।
मजाले पाएको।
ए गोकुल बास्कोटा, सरी, गोकुल बास्कोटा होइन, हाम्रो दुर्गा प्रसाई दाजुको घरमा चाहिँ खानुभएको छ।
दुर्गा प्रसाई।
यहाँ धेरैले थाहा पाइसक्नुभयो होला, मैले पनि त्यहीँ न्युजबाट हेरेको थिएँ।
यहाँ पनि पाउँछ मासी चामल त। तर चाहिँ पहाडको टेस्ट हुन्छ नि।
सबै हाल्नु।
हाल्नु, हाल्नु।
सबै पुग्यो।
खानुहोस् है। राइस।
म अलि भात छिटै खान्छु यो।
ल?
म अलि भात छिटो छिटो खान्छु यो।
म पनि खाइदिन्छु नि छिटै।
म छिटो पाइन्छ।
आज चुचुको अलिक कम हो।
म पनि छिटै खान्छु नि, के को अब।
चुचुले बाठो गर्नुपर्छ लाग्यो कि? चुचुको भात अलिक कम हो नि।
मजाले पाकेको छ है मासु दाजु, दामी।
हो।
बब्बल मिठो भएछ। यो हेकुला चाहिँ मलाई चाहिँ मनपर्ने प्रिय हो कि। यस्तो हेकुला चाहिँ मलाई यसै
मजाले पाकेको छ।
दामी।
ल, यो मटन करी चाहिँ सबै सकिने भयो। कस्तो मजाले पाक्यो कि?
मजाले पाक्यो।
हड्डी र मासु मजाले छुट्यो कि?
थोरै।
नखाने, नखाने। धेरै हो।
हो?
लिनुहोस् है।
थुप्रै थियो।
हो?
सुरुमा धेरै हाल्यो।
बासमती राइस हो, के भन्छ हौ, ब्राउन राइस के भन्छ त्यसलाई?
येल्लो, येल्लो।
नाइँ, येल्लो होइन। अघि के अरे कन्ट्रोभर्सी आएको?
मासी चामल।
मासी चामल। यहाँ पनि पाउँछ, देखेको छु मैले। तर मिठो हुन्छ हुँदैन खै?
है।
पाहाडतिर त मिठो हुन्छ नि त। अर्ग्यानिक भएर। आइकुला।
खाना थोरै खानुहोस्।
हस्, म त खान्छु नि अब।
मजाले पाक्यो कि?
मजाले पाक्यो।
मिठो, साह्रै मिठो भएछ।
खानु शीतल हुन्छ। शीतल हुन्छ पेट।
सबै पुग्यो, धन्यवाद। सबै पुग्यो, धन्यवाद।
ल, सबैले बरु मासु दिँदैछन्, बरु झोल पनि। मेरो पालो। साह्रो मिठो भएछ हौ।
एकदम झकास।
दामी हो।
झकास मटन करी।
दामी। हामी साथीहरू चाहिँ अघाउँदैन, अघि नै लिएर आएछु म त अलिकति राइस त।
खानुपर्छ।
यता इधर भयो, जो पुग्यो। ल।
यो भात फुर्र हुने।
हो, हो, हो।
त्यो गियो भने ठुल्ठुलो यस्तो।
ठुल्ठुलो मोटो रहेछ।
त्यही त।
मोटो मोटो धान हुन्छ।
मोटो मोटो।
जर्मन चामल।
के चामल?
जर्मन।
जर्मनी?
जर्मनी चामल।
आसो यो चामल पो अहिले पो याद आयो मलाई।
जर्मनी चामल।
रेस्टुरेन्टतिर राइसमा, फ्राइड राइसमा बेच्ने चामल रहेछ यो।
होइन।
अझ झ्याम्मै तेल लाग्यो।
नानी।
हो?
फ्राइड राइसमा बेच्नु।
एकचोटि खाएको त मलाई याद छ है। तेलै तेल, आमामामामा। तत्। दोकानतिर त तेलै तेल भएको चामल बेचेको थिएँ, फ्राइड राइस। अहिले याद आयो उहाँले।
तर रेस्टुरेन्टमा चाहिँ प्रायः एसियन राइसहरू नै बिक्री हुन्छ। र यो चाहिँ अलिकति टाढ टाढोको दुरीमा, जहाँ अब एसियन पसलहरू छैन, त्यहाँ चाहिँ यो भातहरू बिक्री गर्ने छ क्या, त्यो हुन्छ। जस्तै अब यताबाट पोर्चुगलतिर जाँदा, बाटो साइडतिर, स्पेनतिर, त्यहाँ चाहिँ अब एसियनहरूको दोकान हुन्न नि त, अरू ठाउँमा त हुन्छ।
स्पेनतिर।
अनि त्यो बाटो साइडमा चाहिँ त्यसरी बिक्री गर्ने छ उनीहरूले। यहाँको खैरेहरूले।
प्लेनतिर पनि दिन्छ होला कि कस्तो हो यो चामल? तर अलिक महँगो हुन्छ, दिँदैन पनि होला हौ।
महँगो पर्छ त्यो भएर।
ल, मेरो चाहिँ सकियो।
तपाईँ नाच्नुहोस् त एकपल्ट, नाच्नु। हामी खान्छौँ, तपाईँ नाच्दै गर्नुहोस् है।
त्यो विनर भयो, आज विनर भयो।
मिठो भयो, साह्रै मिठो भयो।
अलि थोरै।
पुग्यो, सबै पुग्यो। भात दिनु।
खोल्नु सकिनँ। भात त ठिकै थियो। आफू त अगाडि नै टन्नै थपेर खायो। लु। मिठो भयो।
मिठो।
बडो मिठो भयो।
मटन करीसँग येलो राइस खाइयो होइन, सही मिठो भयो।
बिताइहाल्छ। मिठो भयो, मिठो भयो, एकदम मिठो भयो। मजाले पाकेको पनि रहेछ।
पाक्यो।
मिठो भएछ।
यत्रो घन्टा पकाएको थियो।
ल, 3 घन्टा जति त पाक्यो होला यो त। यसो त सानो मिडियममा राखेर। थोरै, थोरै पिस। ल, अब चाहिँ छुटौँ त्यति खाएर। गजब खायो। अघि बुट्टा बुटी, हरियो पाता, जराजुरी त अहिले चिल्लो भयो।
चिल्ला, सबै चिल्लै हो।
बटुवा सट सबै रिताइ। मजाले आनन्द भयो, एभ्रिथिङ फिनिस।
सही आनन्दले फुलफिल खायो। अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि मित्रहरूले शेर्पा भ्लग 138लाई चाहिँ नयाँ हेरिरहनु भएको छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै आज हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ हामी उपस्थित हुनेछौँ यहाँहरूमाझ, होइन?
तबसम्मको लागि अब हामी बिदा माग्छौँ, होइन चुचु? ल, बाई बाई। ल, अब चुचुहरूबाट सलाम गर्ने।
सलाम। सलाम।